सो हेरौँ त, one of the very important question छ, जुन चाहिँ च्यालेन्जिङ क्वेसन यो टपिक्सको एकदम last area of triangle class 9 को एकदम लास्ट क्वेसन छ। लास्ट क्वेसन के भने चाहिँ एउटा रेगुलर अक्टागोनल कोर्टयार्ड छ अरे है। रेगुलर अक्टागोनल कोर्टयार्ड भनेको एउटा बस्ने ठाउँ छ, एउटा सानो गार्डन भनौँ न, रेगुलर जुन चाहिँ अक्टागन सेपको छ, जसको लेन्थ अफ साइड कति छ त, एउटा लेन्थ चाहिँ 12 फिट छ र उसको डायगोनल टु मेन डायगोनल कति छ, 20 फिट छ भने एरिया अफ कोर्टयार्ड कसरी निकाल्ने? If the cost of 1 square फिटको cost यदि 265 पर्छ भने यो गार्डनमा कोर्टयार्डमा, यो कोर्टयार्डमा हामीले स्टोन चाहिँ पेभिङ गर्दाखेरि, टाइलिङ गर्दाखेरि कति पैसा पर्ला क्वेसन सोधिएको छ है। सो यसको सल्युसन हेरौँ स्टेप बाई स्टेप। सो सल्युसनको लागि अर्को पेज। ल हेरौँ, एकदम इजी छ क्वेसन। के गर्नु भन्दाखेरि एउटा चित्र बनाउनु। चित्र बनाउँदाखेरि एउटा रेगुलर अक्टागन बनायो हो। रेगुलर अक्टागनमा तलको एउटा साइड कति हुन्छ त? एउटा रेगुलर अक्टागन बनाउनु भयो भने आठवटा साइडको। सो यो अक्टागनमा के हुन्छ त? एउटा यो 12, यो चाहिँ कति भयो त? 12 फिट भयो हो। सो यहाँबाट जति पनि मेन डायगोनल हुन्छ नि, यसरी मेन डायगोनल, मेन डायगोनलको लेन्थ कति हो त? 20 छ भने यो डायगोनलहरू एक आपसमा बाइसेक्ट हुन्छ रेगुलर अक्टागनको। यो 10 20को ठ्याक्कै आधी हुन्छ। एउटा डायगोनल के हुन्छ त? यो 20 र यो सबै आधी आधी डायगोनल के भयो त? 10 र 10 भयो। 20को आधी कति भयो त? 10 भयो। सो यसरी 20 भयो, 20को आधी के भयो त? मेन डायगोनल बाइसेक्ट हुँदाखेरि जहिले पनि ट्याक्कै कति हुन्छ त? एउटा मेन डायगोनल, यो मेन डायगोनल यसरी बाइसेक्ट हुँदाखेरि यो सबै के हुन्छ त? आधी आधी हुन्छ, यानि 10 10 भयो। सो यसलाई हामीले दुईटा प्रोसेसबाट गर्न सक्छौँ। यो एउटा आइसोसेलेस ट्रायङ्गल भयो, किनभने सबै डायगोनलहरू बाइसेक्ट इच अदर भयो भने यो तलको बेस भए अनि यो सबै साइडहरू के भयो त? हरेक ट्रायङ्गलको यहाँबाट एउटा ट्रायङ्गल मैले झिकेर यसरी निकाल्दाखेरि के भयो त? एउटा साइड 10 भयो, ठ्याक्कै यो डायगोनलहरू भयो बाइसेक्ट इच अदर। तलको एउटा साइड जुन अक्टागोनलको साइड छ त्यो कति सेन्टिमिटर फिट भयो त? 12 फिट। सो यो 12 फिट यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्दाखेरि 12को ठ्याक्कै आधी आधी ड्र हुन्छ। So it will become 6 and 6। 6 गऱ्यो भने राइट एङ्गल ट्रायङ्गलमा ठ्याक्कै हाइपोटेनस इक्वल टु यो तपाईँको 90 डिग्रीको अपोजिट के भयो त? यो हाइपोटेनस, तलको बेस र पी मानिदिउँ है। पी र बी मानिसकेपछि हामीले के निकाल्यो हो? सरी, यसलाई हाइपोटेनस होइन, यसलाई चाहिँ हामीले के निकाल्न सक्यो? यो पर्पेन्डिकुलर हाइट निकाल्यो है। सो पी इक्वल टु ठ्याक्कै 10 square minus 6 square square हुन्छ। एउटा के हो त? पर्पेन्डिकुलर हाइट कति आयो त? 8, सरी, बेस इन्टु हाइट गरिदिने, 1/2। बेस कति आयो त? तलको 12, टोटल बेस 12 भयो, यसको हाइट कति आयो त? 8। So 8 into 12 divide by 2 गर्नुभयो भने 8 आउँछ। सो आठवटा ट्रायङ्गल छ भने एउटाको एरिया कति आउँछ त? एउटाको एरिया आयो 48। सो यी आठवटा ट्रायङ्गल छ भने इन्टु हामीले 48 इन्टु 8 गर्नुभयो भने you will get the answer 384। अब रेट कति छ त? 265 पर स्क्वायर फिट छ भने इन्टु यसमा गरिदिने 265, you will get the answer. So अर्को फर्मुला के हो त? आइसोसेलेस ट्रायङ्गलको एउटाको एरिया निकाल्नुहोस्। यो 10 र 10 हैन, इक्वल साइड भनेको ए को भ्यालु कति भयो त? 10, बी को भ्यालु कति भयो त? अनइक्वल साइडलाई बी को भ्यालु 12 फिट भयो। So area of isosceles triangle लगाउनु भयो भने B by 4, 4 square minus B square गरेर सल्भ गर्नुभयो भने you will get the answer 48। यसरी गरे पनि भयो, यसरी गरे पनि you will get the same answer है। अनि टोटल कस्ट भनेको rate into total area multiply गरेर you can easily extract the formula है। यसरी हामीले सल्भ गर्न सक्छौँ। Okay, thank you for watching.